शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण शिक्षकहरूमा हार्दिक नमस्कार। सदाझैँ आज पनि म प्रावि, निमावि र मावि तह बढुवा प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम अनुसार तयार गरिएको विषयगत प्रश्न उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ नेपालको राष्ट्रिय शिक्षा प्रणाली पार्ट 2। तपाईले नेपालको राष्ट्रिय शिक्षा प्रणाली सम्बन्धी विषयगत प्रश्न उत्तरहरू चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पाँचौं नम्बरको प्रश्न रहेको छ, नेपालका विभिन्न शिक्षा आयोगका प्रतिवेदनहरूको आधारमा विद्यालय तहको शिक्षामा सिफारिस गरिएका सुधारका प्रमुख पक्षहरू के थिए, तिनको योगदान र कार्यान्वयनको वर्तमान अवस्थाबारे चर्चा गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, चालु आवधिक योजनामा नेपालको शिक्षा क्षेत्रका लागि समावेश गरिएका मुख्य प्राथमिकताहरू के के हुन्, यस योजनाले विद्यालय तहको शिक्षामा कस्तो योगदान पुर्याएको छ, विश्लेषण गर्नुहोस्। त्यसैगरी सातौं नम्बरको प्रश्न रहेको छ, चालु आर्थिक वर्षको नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेटले शिक्षामा गरेको योगदानका बारेमा चर्चा गर्नुहोस्। विद्यालय तहको शिक्षामा त्यसको प्रभावको बारेमा चर्चा गर्नुहोस्। त्यसैगरी आठौं नम्बरको प्रश्न रहेको छ, विद्यालय क्षेत्र विकास योजना, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना र विद्यालय दिवा खाजा कार्यक्रम जस्ता परियोजनाहरूले विद्यालय तहको शिक्षामा कस्तो प्रभाव पारेका छन्, यी कार्यक्रमको महत्त्व र प्रभावकारिता विश्लेषण गर्नुहोस्। तपाईले यी प्रश्नहरू र यिनका उत्तरहरू चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले यी भिडियोहरू kitabisansar.com र khabareducation.com बाट पनि सजिलै प्राप्त गर्न सक्नुहुनेछ। तपाईलाई यी सबै भिडियोहरू एकै ठाउँमा उपलब्ध हुनेछन् जब तपाईँ kitabisansar.com को शिक्षकहरूको बढुवाका अडियो भिडियो कक्षाहरूमा तपाईँ जानुभयो र त्यसै गरी खबर एजुकेसनमा शिक्षक सेवा आयोगको शीर्षकमा तपाईँ जानुभयो भने त्यहाँबाट तपाईँले अभ्यासका लागि प्रश्नहरूको उपयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अडियो भिडियोहरू निशुल्क रूपमा शिक्षक सेवा आयोगको तयारी गर्नका लागि तपाईँले त्यहाँ गएर सहजै अध्ययन गर्न सक्नुहुनेछ। सबै भिडियोहरूलाई एकै ठाउँमा राखिएको प्लेटफर्म हुन् यी kitabisansar.com र मिडिया प्लेटफर्म khabareducation.com। अब म यी प्रश्न र यिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। नेपालका विभिन्न शिक्षा आयोगका प्रतिवेदनहरूको आधारमा विद्यालय तहको शिक्षामा सिफारिस गरिएका सुधारका प्रमुख पक्षहरू के थिए, तिनको योगदान र कार्यान्वयनको वर्तमान अवस्थाबारे चर्चा गर्नुहोस्। यस प्रश्नको उत्तर निम्नानुसार रहेको छ। उत्तर, नेपालका शिक्षा आयोगले शिक्षा प्रणाली सुधारका लागि महत्त्वपूर्ण सुझाव प्रस्तुत गरेका छन्। विक्रम सम्वत 2011 को नेपाल राष्ट्रिय शिक्षा आयोगको शिक्षा योजना आयोगले आधुनिक शिक्षा प्रणालीको जग बसाल, विक्रम सम्वत 2028 को राष्ट्रिय शिक्षा पद्धति योजनाले विद्यालय स्तरीय संरचनामा सुधार ल्यायो। विक्रम सम्वत 2049 को राष्ट्रिय शिक्षा आयोगले गुणस्तरीय शिक्षा र साक्षरता वृद्धिमा जोड दियो। त्यसैगरी अन्य शिक्षा सम्बन्धी आयोगहरूले समावेशी, गुणस्तरीय र पहुँचयुक्त शिक्षामा ध्यान केन्द्रित गरेका छन्। नेपालका विभिन्न शिक्षा आयोगहरूले विद्यालय तहको शिक्षामा सिफारिस गरिएका सुधारका प्रमुख पक्षहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ शिक्षाको पहुँच र समानता। ग्रामीण तथा दुर्गम क्षेत्रका बालबालिकालाई शिक्षा प्रदान गर्न विद्यालयहरूको सङ्ख्या वृद्धि गर्ने, विद्यालयमा भर्ना दर बढाउने, बालिका र अल्पसंख्यक समूहको पहुँच सुनिश्चित गर्ने। त्यसैगरी अर्को मुद्दा रहेको छ शिक्षाको गुणस्तर सुधार। योग्य र प्रशिक्षित शिक्षकहरूको व्यवस्था गर्ने, पाठ्यक्रमको स्तरीकरण र सुधार गर्ने, सिकाइको वातावरण सुधार गर्ने र गुणात्मक मूल्याङ्कन प्रणालीको विकास गर्ने। त्यसैगरी अर्को मुद्दा रहेको छ पाठ्यक्रमको सान्दर्भिकता। पाठ्यक्रमलाई समय सापेक्ष, प्राविधिक र व्यावहारिक बनाउन सिफारिस गरिएको, जसले रोजगारीका अवसरहरू बढाउने र सामाजिक तथा आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य राखिएको छ। त्यसैगरी अर्को रहेको छ शिक्षा प्रशासन र व्यवस्थापन सुधार। विद्यालय प्रशासनलाई विकेन्द्रीकरण गर्ने, सामुदायिक सहभागिता बढाउने, विद्यालय व्यवस्थापनमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्ने सुझाव दिएका छन्। त्यसैगरी अर्को रहेको छ अवसर प्राप्तिको समानता र समावेशिता।
विद्यालय तहको शिक्षामा सबैलाई समान अवसर दिने, गरिबी, लैङ्गिक विभेद, जातीयता लगायतका कारणले कुनै विद्यार्थी शिक्षामा नछुटुन् भन्ने सुनिश्चित गर्ने नीति निर्माण गरिएको छ। त्यसैगरी नेपालका विभिन्न शिक्षा आयोगहरूको प्रतिवेदनले विद्यालयको शिक्षामा निम्नअनुसार योगदान गरेका छन्। पहिलो बुँदामा रहेको छ शिक्षाको पहुँच विस्तार। आयोगहरूका सिफारिसहरूको आधारमा ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा विद्यालयको स्थापना भयो, जसले देशभरका बालबालिकालाई शिक्षामा पहुँच सहज बनायो। त्यसैगरी अर्को रहेको छ निशुल्क र अनिवार्य शिक्षा प्रवर्धन। आयोगहरूले निशुल्क प्राथमिक शिक्षा र अनिवार्य विद्यालय शिक्षाको अवधारणा अघि सारे, जसले बालबालिकाको विद्यालय भर्ना दरमा वृद्धि गरेको छ। त्यसैगरी अर्को रहेको छ शिक्षक प्रशिक्षण र योग्यता वृद्धि। शिक्षकहरूको तालिममा सुधार गर्दै योग्य प्रशिक्षित शिक्षकहरूलाई विद्यालयमा पठाउने कार्यको थालनी भएको छ, जसले शिक्षाको गुणस्तर सुधारमा मद्दत पुर्याएको छ। त्यसैगरी अर्को बुँदा रहेको छ समावेशी र समान शिक्षा। आयोगहरूले जातीय, लैङ्गिक, आर्थिक र भौगोलिक विभेदलाई ध्यानमा राखी समावेशी र समान शिक्षाको नीति अघि सारे, जसले सामाजिक समावेशिता र समान अवसरमा टेवा पुर्याएको छ। त्यसैगरी अर्को बुँदा रहेको छ शिक्षा प्रणालीको सुधार। पाठ्यक्रम, परीक्षा प्रणाली र प्रशासनिक सुधारका लागि आयोगहरूले गरेको सिफारिसले विद्यालय तहको शिक्षा प्रणालीलाई आधुनिक, वैज्ञानिक र परिणाममुखी बनाउन सहयोग पुर्याएको छ। त्यसैगरी नेपालका राष्ट्रिय विभिन्न शिक्षा आयोगहरूले दिएको सिफारिसहरूका आधारमा विद्यालय तहको शिक्षामा कार्यान्वयनको वर्तमान अवस्था निम्नअनुसार रहेको छ। पहिलो रहेको छ शिक्षाको पहुँचमा सुधार। ग्रामीण र दुर्गम क्षेत्रहरूमा विद्यालयहरूको सङ्ख्या बढेको छ। आधारभूत तहसम्म निशुल्क शिक्षा सुनिश्चित गरिएको छ। भौगोलिक कठिनाइका कारण अझै केही क्षेत्रहरूमा बालबालिकाको विद्यालय पहुँचमा समस्या छ। शिक्षाको गुणस्तरमा चुनौती। विद्यालयहरूको सङ्ख्या बढे पनि शिक्षा गुणस्तर अझै चुनौतीपूर्ण रहेको छ। शिक्षकहरूको तालिम र पेसागत विकासमा केही सुधार भए पनि गुणस्तरीय शिक्षाको स्तर राष्ट्रिय रूपमा एकरूपता छैन। त्यसैगरी अर्को बुँदा रहेको छ समावेशिता र समानताको मिश्रित प्रगति। बालबालिका, अल्पसङ्ख्यक र दलितहरूको विद्यालयमा भर्ना दरमा वृद्धि भएको छ। यी समूहहरूका लागि पूर्ण समान अवसर सुनिश्चित गर्न अझै धेरै काम गर्नुपर्ने देखिन्छ। विशेष गरी विद्यालयमा रहिरहने दरमा सुधार गर्नुपर्ने देखिन्छ। त्यसैगरी अर्को मुद्दा रहेको छ पाठ्यक्रमको आवधिक र सुधार। आयोगहरूले सिफारिस गरेको अनुसार पाठ्यक्रमलाई समय सापेक्ष र व्यावहारिक बनाउने प्रयासहरू भएका छन्। पाठ्यक्रमलाई व्यावहारिक जीवनसँग जोड्ने र सिपमूलक शिक्षा प्रवर्धन गर्ने पक्षमा अझै प्रभावकारी कार्यान्वयन देखिएको छैन। त्यसैगरी अर्को मुद्दा रहेको छ विद्यालय व्यवस्थापन र प्रशासनिक सुधारमा कमजोरी। विद्यालयहरूको व्यवस्थापनलाई विकेन्द्रीकरण गर्ने प्रयास भएको भए पनि धेरै ठाउँमा विद्यालय व्यवस्थापन समितिहरू अझै प्रभावकारी रूपमा सञ्चालन हुन सकेका छैनन्। पारदर्शिता र जवाफदेहिता कायम गर्ने कुरामा पनि सुधार आवश्यक छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ नेपालका शिक्षा आयोगहरूका प्रतिवेदनहरूले शिक्षा प्रणालीको गुणस्तर, पहुँच र समावेशितामा सुधार गर्न महत्त्वपूर्ण योगदान दिएका छन्। प्रतिवेदनहरूले आधुनिक, वैज्ञानिक र व्यावहारिक शिक्षा प्रणालीको खाका प्रस्तुत गरेका छन्, जसले समग्र शैक्षिक सुधारको आधार बनाएको छ। समावेशी, पहुँचयुक्त र साक्षरता वृद्धिमा जोड दिँदै आयोगहरूले शिक्षा नीति निर्माणमा प्रभावकारी मार्गदर्शन गरेका छन्। यी प्रतिवेदनहरूको कार्यान्वयनले देशको शैक्षिक विकासलाई थप गति दिएको छ। त्यसैगरी छैटौँ नम्बरको प्रश्न रहेको छ चालु आवधिक योजनामा नेपालको शिक्षा क्षेत्रका लागि समावेश गरिएका मुख्य प्राथमिकताहरू के के हुन्? यस योजनाले विद्यालय तहको शिक्षामा कस्तो योगदान पुर्याएको छ विश्लेषण गर्नुहोस्। यस प्रश्नको जवाफ रहेको छ चालु आवधिक योजना 16औं योजनामा शिक्षा सुधारका नीति कानुन र पूर्वाधारलाई सुदृढ गर्दै गुणस्तरीय, समावेशी र रोजगारमुखी शिक्षा प्रणालीको विकासमा जोड दिएको छ। आधारभूत तहदेखि उच्च शिक्षासम्मको पाठ्यक्रम समसामयिक र व्यावहारिक बनाउने, सिप विकासलाई प्रोत्साहन गर्दै प्राविधिक शिक्षामा भर्ना दर वृद्धि गर्ने, डिजिटल संयन्त्र मार्फत शिक्षण प्रणालीलाई सुधार गर्ने र शिक्षा संस्थाहरूको पुनर्संरचना गर्ने योजना रहेको छ। अनुसन्धान र नवप्रवर्तनलाई प्राथमिकता दिँदै बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्न शिक्षालाई उद्यमशील र प्रतिस्पर्धी बनाउने लक्ष्य राखिएको छ। त्यसैगरी चालु आवधिक योजनामा नेपालको शिक्षा क्षेत्रका लागि समावेश गरिएका मुख्य प्राथमिकताहरू निम्नानुसार रहेका छन्। पहिलो बुँदा रहेको छ शैक्षिक गुणस्तर सुधार। शिक्षा प्रणालीलाई गुणस्तरीय, उत्पादनमूलक र यो रोजगारमुखी बनाउन पाठ्यक्रम परिमार्जन तथा शैक्षिक संरचनामा सुधार ल्याउने, प्रविधिको अधिकतम प्रयोग गर्ने।
शिक्षणलाई डिजिटल र प्रयोगात्मक बनाउने। त्यसैगरी अर्को बुँदा रहेको छ शिक्षा र सिप विकासलाई रोजगारसँग जोड्ने। पढ्दै कमाउँदै र कमाउँदै पढ्दै जस्ता कार्यक्रमहरू समावेश गरी सिपयुक्त जनशक्ति उत्पादन गर्ने। विद्यालय शिक्षा र उच्च शिक्षालाई उद्यम र रोजगार केन्द्रित बनाउने। त्यसैगरी अर्को बुँदा रहेको छ समावेशी शिक्षा र पहुँच सुविस्तार। अपाङ्गता भएका विद्यार्थीहरू, अटिजम भएका बालबालिकाहरू लगायत सबैका लागि शिक्षा पहुँच सुनिश्चित गर्ने। शिक्षण संस्थाको भौतिक पूर्वाधार सुधार गरी सबै विद्यार्थीलाई सहज वातावरणमा अध्ययन गर्न प्रोत्साहित गर्ने। त्यसैगरी अर्को मुद्दा रहेको छ प्राविधिक तथा व्यावसायिक शिक्षा प्रवर्धन। प्राविधिक तथा व्यावसायिक शिक्षामा विद्यार्थीहरूको अनुपात वृद्धि गर्ने, व्यावसायिक योग्यता हासिल गर्ने अवसरहरू थप्ने, रोजगारीको लागि आवश्यक जनशक्ति उत्पादन गर्ने प्रणालीमा सुधार गर्ने। त्यसैगरी अर्को मुद्दा रहेको छ शैक्षिक संस्थाहरूको पुनर्संरचना र सुदृढीकरण। विश्वविद्यालयहरूलाई संहिताको मर्म अनुसार पुनर्संरचना गर्ने। उच्च शिक्षामा अनुसन्धान, प्रतिस्पर्धा र गुणस्तर अभिवृद्धिका लागि विश्वविद्यालय अनुदान आयोगलाई उच्च शिक्षा आयोगमा रूपान्तरण गर्ने। त्यसैगरी चालु आवधिक योजनाले विद्यालय तहको शिक्षामा निम्न अनुसारको योगदान पुर्याएको छ। पहिलो मुद्दा रहेको छ शैक्षिक गुणस्तरमा सुधार। पाठ्यक्रमलाई समसामयिक र व्यावहारिक बनाउँदै हरेक 5 वर्षमा पाठ्यपुस्तक परिमार्जन गर्ने, अङ्ग्रेजी, गणित र विज्ञान विषयमा शिक्षण क्षमतामा सुधार ल्याउने लगायतका नीतिहरूले शैक्षिक गुणस्तर अभिवृद्धिमा योगदान पुर्याएको छ। विद्यालयमा सिप विकास, व्यावहारिक ज्ञान, इन्टर्नसिप जस्ता गतिविधिलाई पाठ्यक्रममा समावेश गर्नुका साथै योग, ध्यान, खेलकुद लगायत अतिरिक्त क्रियाकलापहरूलाई प्रवर्धन गरेको छ। त्यसैगरी अर्को मुद्दा रहेको छ शैक्षिक पूर्वाधारको सुधार। विद्यालयमा स्मार्ट कक्षा, प्रयोगशाला, पुस्तकालय, शौचालय, स्वच्छ पानी जस्ता भौतिक पूर्वाधारहरूको सुधारमा जोड दिएको छ। यसले विद्यार्थीहरूलाई सिकाइको लागि उपयुक्त वातावरण सिर्जना गर्न मद्दत पुर्याएको छ। त्यसैगरी अर्को मुद्दा रहेको छ डिजिटल शिक्षा प्रवर्धन। प्रविधिको उच्च प्रयोग गरी शिक्षालाई स्मार्ट र डिजिटल बनाउन इन्टरनेट पहुँच सुनिश्चित गरिएको छ। विशेष गरी ग्रामीण र दुर्गम क्षेत्रमा विद्यालयहरूमा इन्टरनेट पहुँच सुधार गरिनुले शिक्षामा आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहन गरेको छ। त्यसैगरी अर्को मुद्दा रहेको छ नैतिक र मूल्यमा आधारित शिक्षा। प्रारम्भिक तहदेखि नै नैतिक शिक्षा, सुशासन र राष्ट्रभक्ति बढाउन पाठ्यक्रमलाई परिमार्जन गर्न प्रोत्साहन गरेको छ। यसले विद्यार्थीहरूमा नैतिक मूल्य, जिम्मेवारी र राष्ट्रप्रेमको विकास गर्न महत्त्वपूर्ण योगदान दिएको छ। त्यसैगरी अर्को मुद्दा रहेको छ अपाङ्गता भएका विद्यार्थीहरूको पहुँच। अपाङ्गता भएका विद्यार्थीहरूको शिक्षामा पहुँच सुनिश्चित गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिएको छ। यसमा विशेष आवासीय विद्यालयहरूको स्थापना र स्थानीय विद्यालयमा आधारभूत तहको शिक्षा उपलब्ध गराइनुले समावेशी शिक्षालाई प्रवर्धन गरेको छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ चालु आवधिक योजनामा शिक्षा र सिपलाई सुदृढ पार्न विभिन्न नीतिगत, संस्थागत, भौतिक पूर्वाधार र गुणस्तर सुधारका कार्यक्रमहरू प्रस्तावित छन्। शिक्षालाई रोजगार र उद्यम केन्द्रित बनाउँदै प्राविधिक शिक्षाको भर्नादर बढाउन इन्टरनेट तथा डिजिटल प्रविधिको उच्चतम प्रयोग गरी शिक्षण प्रणालीलाई आधुनिक र समावेशी बनाउन योजनाहरू ल्याइएका छन्। शैक्षिक संस्थाहरूको पुनर्संरचना, पाठ्यक्रमको अद्यावधिकता, अनुसन्धान केन्द्रित उच्च शिक्षा र विद्यार्थीहरूको क्षमता विकासमा ध्यान दिएको छ। सिप विकास, प्राविधिक शिक्षा र सामाजिक पूर्वाधारको सुधारलाई प्राथमिकता दिँदै मानव स्रोत उत्पादनमा जोड दिएको छ। त्यसैगरी सातौं नम्बरको प्रश्न रहेको छ चालु आर्थिक वर्षको नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेटले शिक्षामा गरेको योगदानका बारेमा चर्चा गर्नुहोस्। विद्यालय तहको शिक्षामा त्यसको प्रभावको बारेमा चर्चा गर्नुहोस्। यस प्रश्नको जवाफ रहेको छ चालु आर्थिक वर्षको नेपाल सरकारको नीति तथा कार्यक्रम शिक्षा, विज्ञान तथा प्रविधिको गुणस्तरीय सुधारमा केन्द्रित छ। प्राथमिकदेखि उच्च शिक्षामा सुधार गर्दै दलित, विपन्न र सीमान्तकृत वर्गका लागि छात्रवृत्ति कार्यक्रम विस्तार गरिने, विद्यालयमा प्रविधि मैत्री शिक्षण, दिवा खाजा र करियर काउन्सिलका कार्यक्रमलाई प्राथमिकता दिएको छ। उच्च शिक्षामा अनुसन्धान, नवप्रवर्तन र व्यावसायिक सिपलाई प्रवर्धन गर्ने योजना रहेको छ। विज्ञान तथा प्रविधिमा विशेष ध्यान दिँदै विश्वविद्यालयको पुनर्संरचना, प्राविधिक शिक्षामा सुधार र नयाँ मेडिकल कलेजहरूको स्थापना गरिने उल्लेख गरेको छ। नेपाल सरकारको चालु आर्थिक वर्षको नीति कार्यक्रम र बजेटले शिक्षामा निम्नानुसारको योगदान पुर्याएको छ। पहिलो मुद्दा रहेको छ आधारभूत र प्राविधिक शिक्षा विस्तार। सबै बालबालिका आधारभूत प्राप्त गर्ने सुनिश्चितता गर्दै विद्यालय बाहिरका बालबालिकालाई वैकल्पिक शिक्षा प्रदान गर्ने योजना रहेको छ। प्राविधिक र व्यावसायिक शिक्षा विस्तार गरेर रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले नयाँ कार्यक्रमहरू लागू गरिने, विशेष गरी दलित र गरिब छात्रवृत्ति विस्तार गरी उनीहरूको उच्च शिक्षामा पहुँच वृद्धि गरिने उल्लेख गरेको छ। त्यसै गरी अर्को बुँदा रहेको छ शैक्षिक गुणस्तर अभिवृद्धि र प्रविधि मैत्री शिक्षा। एक पालिका एक स्मार्ट विद्यालय अवधारणा मार्फत विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाइने। यसले गुणस्तरीय शिक्षामा सबैको पहुँच बढाउन र शिक्षणमा असमानता घटाउन मद्दत पुर्याउँछ। विद्यार्थी सिकाइ सुधारलाई साथीबाट सिक्ने, साथीलाई सिकाउने कार्यक्रम पनि सञ्चालन गरिनेछ। त्यसै गरी अर्को बुँदा रहेको छ शिक्षक क्षमता विकास र व्यवस्थापन सुधार। शिक्षकहरूको क्षमता र गुणस्तर अभिवृद्धिका लागि शैक्षिक तालिम केन्द्रहरूको क्षमता बढाइने। शिक्षकहरूको सरुवा बढुवा र मूल्याङ्कन र तालिमको व्यवस्थापन गर्न एकीकृत विद्युतीय प्रणालीको विकास गरिने। यसले शिक्षण पेसालाई मर्यादित र आकर्षित बनाउन मद्दत पुर्याउनेछ। त्यसै गरी अर्को बुँदा रहेको छ अनुसन्धान र नवप्रवर्तनको प्रवर्धन। नवप्रवर्तनको प्रवर्धन। उच्च शिक्षा अनुसन्धानमुखी, नवप्रवर्तनमुखी र व्यावसायिक बनाउने योजनासँगै अनुसन्धान र नवप्रवर्तनलाई स्टार्टअप उद्यमीसँग जोडेर यो रोजगारी सिर्जना गरिने। विश्वविद्यालयलाई अनुसन्धान केन्द्रको रूपमा विकसित गर्दै पेटेन्ट दर्ता र उत्पादन बजारमा लैजाने काममा सहयोग गरिनेछ। त्यसै गरी अर्को बुँदा रहेको छ विद्यार्थी पोषण र छात्रवृत्ति कार्यक्रम विस्तार। स्थानीय उत्पादनको उपयोग गर्दै आधारभूत तहका विद्यार्थीलाई दिवा खाजा कार्यक्रम सुधार गरिने। विपन्न तथा सीमान्तकृत बालबालिकाका लागि छात्रवृत्ति विस्तार गरिने, जसले हजारौं विद्यार्थी लाभान्वित गर्नेछ। त्यसैगरी नेपाल सरकारको चालु आर्थिक वर्षको नीति कार्यक्रम र बजेटले विद्यालय तहको शिक्षामा निम्नानुसारका प्रभाव पार्नेछ। पहिलो बुँदा रहेको छ सर्वसाधारणको आधारभूत शिक्षा सुनिश्चितता। सबै बालबालिकालाई आधारभूत शिक्षा प्रदान गर्न विशेष प्राथमिकता दिएको छ। विद्यालय बाहिर रहेका बालबालिकाका लागि वैकल्पिक अनौपचारिक शिक्षा प्रदान गरिनेछ, जसले शिक्षा पहुँचमा रहेको असमानता कम गर्न मद्दत गर्नेछ। त्यसै गरी अर्को बुँदा रहेको छ गुणस्तरीय शिक्षामा पहुँच वृद्धि। एक पालिका एक स्मार्ट विद्यालय अवधारणा मार्फत विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाइने, जसले गुणस्तरीय शिक्षामा सबैको पहुँच सुनिश्चित गर्नेछ। यसले डिजिटल शिक्षाको माध्यमबाट सिकाइको असमानतालाई पनि कम गर्ने अपेक्षा गरिएको छ। त्यसै गरी अर्को मुद्दा रहेको छ पोषणयुक्त खाजा कार्यक्रम। विद्यालय तहका विद्यार्थीलाई पोषिलो र गुणस्तरीययुक्त खाजा उपलब्ध गराउन दिवा खाजा कार्यक्रमलाई सुधार गरेर स्थानीय उत्पादनको उपयोग गरिने। यसले विद्यार्थीको स्वास्थ्य र सिकाइ क्षमता अभिवृद्धिमा सकारात्मक प्रभाव पार्नेछ। त्यसै गरी अर्को बुँदा रहेको छ छात्रवृत्ति र पहुँच विस्तार। सीमान्तकृत र विपन्न वर्गका बालबालिकाका लागि छात्रवृत्तिको विस्तार गरिएको छ, जसले गर्दा हजारौं विद्यार्थी लाभान्वित हुनेछन्। यसले आर्थिक समस्याका कारण शिक्षाबाट टाढिएका बालबालिकालाई पुनः शिक्षामा जोड्नेछ। त्यसै गरी अर्को मुद्दा रहेको छ प्राविधिक शिक्षा र सिप विकास। प्राविधिक र व्यावसायिक धारको शिक्षा विस्तार गरी रोजगारको अवसर सिर्जना गरिने। यसमा विशेष गरी 10 कक्षा उत्तीर्ण गरेका विद्यार्थीका लागि सिप विकासका कार्यक्रमहरू लागू गर्ने, जसले श्रम बजारमा सिपयुक्त जनशक्ति उत्पादन गर्न मद्दत गर्नेछ। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ नेपाल सरकारको आगामी नीति तथा कार्यक्रम बजेटले पालिकाको आधारभूत शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा सुधारमा विशेष ध्यान दिएको छ। एक पालिका एक स्मार्ट विद्यालय अवधारणा कार्यान्वयन गर्दै शिक्षामा प्रविधिको प्रयोग गरिनेछ। अति विपन्न वर्गका बाल विद्यार्थीहरूलाई छात्रवृत्ति समेतको सहयोगका लागि बजेट बढाइएको छ। अनुसन्धान, नवप्रवर्तन र व्यावसायिक शिक्षा परिवर्तन गरिने छ। कुल रु 2 खरब 3 अरब 66 करोड बजेट शिक्षा र विज्ञान तथा प्रविधि शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजन गरिएको छ, जसले गुणस्तरीय शिक्षामा पहुँच र अवसर वृद्धि गर्ने लक्ष्य राखेको छ। त्यसै गरी 8औं नम्बरको प्रश्न रहेको छ विद्यालय क्षेत्र विकास योजना, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना र विद्यालय दिवा खाजा कार्यक्रम जस्ता परियोजनाहरूले विद्यालय तहको शिक्षामा कस्तो प्रभाव पारेका छन्? यी कार्यक्रमको महत्त्व र प्रभावकारिताको विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ विद्यालय क्षेत्र विकास योजना नेपाल सरकारको शिक्षा क्षेत्र सुधार योजना हो, जसले आधारभूत शिक्षा, माध्यमिक शिक्षा र माध्यमिक शिक्षा, गुणस्तर शिक्षा, समावेशी शिक्षा र प्रविधिको प्रयोगलाई परिवर्तन गरेको छ। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले गुणस्तरीय शिक्षा पहुँचमा सबैलाई समान अवसर दिएको छ। विद्यालय दिवा खाजा कार्यक्रमले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पोषण र उपस्थिति सुधार गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ, जसले विद्यार्थीहरूको स्वास्थ्य, शिक्षा र सिकाइमा सकारात्मक प्रभाव पार्छ।
त्यसैगरी विद्यालय क्षेत्र विकास योजना, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना र विद्यालय दिवा खाजा कार्यक्रमले विद्यालय तहमा निम्नानुसारको प्रभावहरू पारेका छन्। पहिलो बुँदा रहेको छ शिक्षामा पहुँच वृद्धि। यी योजनाहरूले आर्थिक र सामाजिक रूपले पछाडि परेका समुदायका बालबालिकालाई शिक्षामा पहुँच दिलाउन महत्त्वपूर्ण योगदान दिएका छन्, जसले गर्दा विद्यालयमा भर्ना दरमा वृद्धि भएको छ। त्यसैगरी अर्को बुँदा रहेको छ विद्यार्थीको स्वास्थ्य सुधार। विद्यालय दिवा खाजा कार्यक्रमले विद्यार्थीहरूको पोषण र स्तर सुधार गरेको छ, जसले तिनीहरूको शारीरिक र मानसिक विकासमा सकारात्मक असर पारेको छ। यसले विद्यार्थीहरूको विद्यालयमा उपस्थिति र सिकाइ क्षमतालाई सुधार गरेको छ। त्यसैगरी अर्को बुँदा रहेको छ छात्रवृत्ति र विशेष सहायता। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले बालिका अपाङ्गता भएका विद्यार्थी तथा सीमान्तकृत समुदायका बालबालिकालाई छात्रवृत्ति र अन्य सहायता प्रदान गरेको छ, जसले गर्दा शैक्षिक समानता प्रवर्धन भएको छ। त्यसैगरी अर्को बुँदा रहेको छ शिक्षा गुणस्तर सुधार। शिक्षामा गुणस्तर सुधार। विद्यालय क्षेत्र विकास योजनाले शिक्षण सिकाइ प्रक्रियालाई सुधार गर्न शिक्षकहरूको तालिम, शैक्षिक कार्यक्रमको विकास र विद्यालय पूर्वाधारमा लगानी जस्ता पहलहरू गरेको छ, जसले गर्दा शैक्षिक गुणस्तरमा सुधार आएको छ। त्यसैगरी अर्को बुँदा रहेको छ विद्यालय छोड्ने दरमा कमी। विद्यालय दिवा खाजा कार्यक्रम र छात्रवृत्ति कार्यक्रमहरूले गरिबीका कारण विद्यालय छोड्नुपर्ने बाध्यता कम भएको छ, जसले गर्दा विद्यालय छोड्ने दर घटेको छ। त्यसैगरी समावेशी र गुणात्मक शिक्षा। यी योजनाहरूले सबै विद्यार्थीलाई शिक्षाको अवसर उपलब्ध गराउन प्रयास गरेका छन्, जसले गर्दा विशेष गरी बालिका, अल्पसंख्यक र सीमान्तकृत वर्गका बालबालिकाको विद्यालयमा समावेशी सहभागिता बढेको छ। विद्यालय क्षेत्र विकास योजना, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना र विद्यालय दिवा खाजा कार्यक्रम जस्ता परियोजनाको महत्त्व निम्नानुसार रहेको छ। पहिलो मुद्दा रहेको छ शैक्षिक पहुँचको विस्तार। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले सबै बालबालिकालाई शिक्षामा पहुँच दिलाउन विशेष कार्यक्रमहरू सञ्चालन गरेको छ, जसले ग्रामीण दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई विद्यालय जाने अवसर प्रदान गरेको छ। त्यसैगरी शैक्षिक गुणस्तरको सुधार। विद्यालय क्षेत्र विकास योजनाले विद्यालयहरूको भौतिक संरचना, पाठ्यक्रम सुधार र शिक्षण सिकाइ गुणस्तर बढाउन ध्यान दिएको छ, जसले विद्यार्थीहरूको सिकाइ क्षमता वृद्धि गरेको छ। त्यसैगरी अर्को मुद्दा रहेको छ पोषण सुधार र उपस्थिति वृद्धि। विद्यालय दिवा खाजा कार्यक्रमले विद्यालयहरूलाई पोसिलो खाजा प्रदान गर्दै उनीहरूको स्वास्थ्य र भौतिक विकासमा सहयोग पुर्याएको छ। यसले विद्यार्थीहरूको विद्यालयमा उपस्थिति दरमा पनि सुधार ल्याएको छ। त्यसैगरी अर्को मुद्दा रहेको छ लैङ्गिक समानता प्रवर्धन। सबैका लागि शिक्षा योजनाले विशेष गरी बालिका शिक्षा र लैङ्गिक समानतामा जोड दिएको छ, जसले समाजमा शिक्षा क्षेत्रमा लैङ्गिक विभेद घटाउन महत्त्वपूर्ण योगदान दिएको छ। त्यसैगरी अर्को मुद्दा रहेको छ शिक्षक विकास र प्रशिक्षण। विद्यालय क्षेत्र विकास योजनाले शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम र कार्यक्रमहरू सञ्चालन गरेको छ, जसले शिक्षण पद्धतिमा सुधार ल्याएको छ। त्यसैगरी अर्को मुद्दा रहेको छ समुदायको संलग्नता र जिम्मेवारी। यी परियोजनाहरूले विद्यालय व्यवस्थापन समितिहरू र अभिभावकहरूको सक्रिय सहभागितालाई प्रोत्साहित गर्दै समुदायको शिक्षा प्रणालीमा भूमिकालाई सशक्त बनाएको छ, जसले परियोजनाहरूको दिगोपनामा योगदान पुर्याएको छ। विद्यालय क्षेत्र विकास योजना, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना र विद्यालय दिवा खाजा कार्यक्रमहरूको प्रभावकारिता निम्नअनुसार रहेको छ। शिक्षाको पहुँचमा वृद्धि। पहिलो मुद्दा, एसएसडिपी र इएफए योजनाले ग्रामीण क्षेत्र र पिछडिएका समुदायमा शिक्षाको पहुँच बढाएका छन्, यसले विद्यालय भर्ना दर र उपस्थितिमा उल्लेखनीय सुधार ल्याएको छ, जसले सबै बालबालिकालाई शिक्षा दिनेतर्फ अग्रसरता देखाएको छ। त्यसैगरी अर्को शिक्षाको गुणस्तर सुधार। एसएसडिपीले शिक्षाको गुणस्तर सुधार गर्न प्राथमिकता दिएको छ, जसमा शिक्षक तालिम, पाठ्यक्रमको परिमार्जन र शिक्षकहरूको दक्षता विकासमा जोड दिएको छ। यसले विद्यार्थीहरूको सिकाइको स्तरमा गुण सुधार ल्याएको छ। त्यसैगरी अर्को मुद्दा रहेको छ छात्र छात्राको पोषण सुधार। विद्यालय दिवा खाजा कार्यक्रमले विद्यार्थीहरूको पोषणमा सुधार ल्याउन सहयोग पुर्याएको छ। यसले विशेष गरी निम्न आर्थिक वर्गका विद्यार्थीहरूलाई पोषणयुक्त खाजा कार्यक्रम उपलब्ध गराएर स्वास्थ्य सुधार गरेको छ, उनीहरूको विद्यालयमा उपस्थितिलाई बढाएको छ। त्यसैगरी अर्को मुद्दा रहेको छ समावेशी शिक्षा प्रवर्धन। इएफए कार्ययोजनाले सबै बालबालिकालाई शिक्षा प्राप्त गर्ने सुनिश्चितता गर्न महिला, दलित, अपाङ्ग तथा अन्य पिछडिएका समुदायको सहभागिता वृद्धि गर्न सहयोग पुर्याएको छ। यसले समावेशी शिक्षालाई प्रवर्धन गरेको छ। त्यसैगरी अर्को मुद्दा रहेको छ बालबालिकाको विद्यालयमा रुचि वृद्धि। दिवा खाजा कार्यक्रमले विशेष गरी प्राथमिक तहका विद्यार्थीहरूमा विद्यालयप्रति रुचि र आकर्षण वृद्धि गरेको छ। विद्यार्थीहरूमा भोकको समस्या कम भएर उनीहरूको सिकाइ प्रक्रिया।
सहज बनाएको छ। त्यसैगरी अर्को बुँदा रहेको छ विद्यालयको भौतिक संरचनामा सुधार। एसएसडिपी अन्तर्गत विद्यालयहरूको भौतिक संरचना, आधारभूत सुविधाहरू जस्तै शौचालय, पिउने पानी, पुस्तकालय आदिमा सुधार गरिएको छ। यसले विद्यार्थी र शिक्षकको सिकाइ वातावरणलाई सहज र गुणस्तरीय बनाएको छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ विद्यालय क्षेत्र विकास योजना, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना र विद्यालय दिवा खाजा कार्यक्रम जस्ता परियोजनाहरूले नेपालको शैक्षिक क्षेत्रलाई समावेशी, गुणस्तरीय, पहुँचयोग्य बनाउन महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यी योजनाहरूले शिक्षामा सबैको पहुँच सुनिश्चित गर्न, विद्यार्थीहरूको पोषण सुधार गर्न र सिकाइ स्तरलाई उकास्न केन्द्रित छन्। यी कार्यक्रमहरूको प्रभावले शैक्षिक असमानता घटाउँदै दीर्घकालीन समावेशी विकासमा टेवा पुर्याएको छ। तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद र यसभन्दा अगाडिका सयौं भिडियो र अब आउने भिडियोहरू क्रमशः हेर्दै जानुहोला। यसले पक्कै पनि तपाईँलाई तपाईँको जीवनमा शिक्षा सम्बन्धी सुधार ल्याउने भन्ने अपेक्षा मैले लिएको छु र यो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू किताबी संसार.कममा गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल KHILANATHDHAMALA1 Khilnath Dhamala 1 like, comment, subscribe, share गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।